दर्शकबिन, हरेक बच्चाहरूको सपना हुन्छ दौडिने, खेल्ने, साथीहरूसँग रमाउने, तर केही बालबालिकाहरूको जीवनयात्रा जन्मदादेखि नै चुनौतीपूर्ण हुन्छ। यो कथा हो 8 वर्षका साहसी निमलाक्पा शेर्पाको, जसले जन्मदादेखि नै एउटा कठिन अवस्थासँग सङ्घर्ष गरिरहेका छन्। उनको बायाँ खुट्टा सामान्य रूपमा विकास हुन सकेन। एउटा खुट्टा अर्कोभन्दा करिब 6 सेन्टिमिटर छोटो थियो। हिँड्न गाह्रो थियो, टेक्न गाह्रो थियो, तर सपना देख्न उनले कहिल्यै छाडेनन्।
बाबु नमस्ते।
नमस्ते।
बाबुको नाम के हो?
मेरो नाम निमलाक्पा।
निमलाक्पा के
निमलाक्पा शेर्पा।
शेर्पा। अनि बाबु यसरी हिँडिरहनु भएको छ, कस्तो लागेको छ?
ठिकै।
ठिकै छ। अब यो हामीले यो नलाइकन चाहिँ हिँड्न सकिन्छ कि सकिँदैन? सकिँदैन। कहिलेबाट लगाएको यो चाहिँ?
खै।
भर्खरै हो। अनि यो खुट्टामा यस्तो लगाएको छ, अनि यस्तो लगाउँदाखेरि कतिको गाह्रो भएको छ?
छैन।
गाह्रो भएको छैन? पहिला यस्तो थियो कि थिएन?
थियो।
थियो होइन? पहिला जस्तो केही समय अगाडि यस्तो यो मेसिन त थिएन होला नि है? अनि अहिले यो मेसिन लगाएको छ नि, यसरी यस्तो मेसिन लगाएको छ। अनि कहाँ कहाँ गएर लगाएको यो मेसिन?
यो काठमाडौँ।
काठमाडौँमा। अनि यो मेसिन लगाएपछि गाह्रो भएको छ कि छैन? छैन। यो मेसिन किन लगाएको थाहा छ? यो मेसिन किन लगाएको थाहा छ?
लम्ब्याउन।
लम्ब्याउन। पहिला यो खुट्टा छोटा थियो होइन, छोटो थियो, अब चाहिँ बराबरको बनाउन लगाएको हो। यो लगाउँदाखेरि अनि के तिमीलाई गाह्रो भएन? लगाउनु पर्छ भन्ने सोच भयो कि अब यो यस्तो चाहिँ यो खुट्टा चाहिँ छोटो थियो अनि बराबर बनाउने भनेर चाहिँ कसले भन्यो?
सिस्टरले।
सिस्टरले।
आर्थिक अवस्था, उपचारको चुनौती र भविष्यको चिन्ता, यी सबै उनका परिवारका लागि दैनिक सङ्घर्षका विषय थिए। एक बुवाको मनमा आफ्ना छोरालाई सामान्य जीवन दिएको हेर्न चाहन्थ्यो, तर त्यो चाहना पूरा गर्न सहज थिएन।
नमस्कार हजुर, हजुरको परिचय दिनुहोस् न।
हजुर नमस्कार। मेरो नाम भने चाहिँ दाङीमा शेर्पा।
दाङीमा शेर्पा।
हजुर।
जस्तो तपाईँको छोरालाई हामीले हेऱ्यौँ, अहिले यस्तो मेसिन लाएर एउटा सपोर्टले चाहिँ हिँडिरहनु भएको छ।
हजुर।
जस्तो तपाईँको छोराको जुन खुट्टा छ नि, त्यो चाहिँ के पहिला जन्मदै छोटो थियो?
हजुर। जन्मदेखि नै छोटो थियो, पछि थाहा पाउँदाखेरि चाहिँ त्यो बामे सरेर हिँड्दाखेरि मात्रै थाहा भयो कि।
हजुर,
अनि बामे सरेर हिँड्दाखेरि थाहा भएपछि चाहिँ अब उपचार गर्नुपर्ने अलिकति समस्या भयो होइन, थाहा भएन।
सुरुमा हजुरलाई थाहा भएन?
हजुर थाहा भएन। अनि पछि संस्था यसो शिविर संस्था आएछ अहिले, अनि त्यो उसले चाहिँ यसो गर्नुपर्छ, अब तपाईँ जानु सक्नुहुन्छ नि भन्नुभयो कि काठमाडौँ।
हजुर,
हुन्छ जान्छु, अब कामै छोडेर भए पनि अब छोराको चाहिँ खुट्टा निको हुन्छ भने म किन नजानु भनेर चाहिँ गएँ। अनि घर चाहिँ हिजो अस्ति घर चाहिँ माघ 6 गते, के अरे 6 गते चाहिँ अपरेसन भयो, 4 गते चाहिँ भर्ना भएको थियो माघ 4 गते। अनि 6 गते चाहिँ भर्ना भएर अपरेसन भएर हिजो अस्ति भर्खर फेरि शुक्रबार चाहिँ घर आयो।
जस्तो तपाईँको छोरा त निकै ठुलै भइसक्नु भएको छ नि, अब 8 वर्षको भइसक्नु भयो।
हजुर 8 वर्षको भयो अहिले। हजुर।
अब यति बेलासम्म चाहिँ तपाईँले थाहा पाउनु भएको थियो कि थिएन जस्तो तपाईँको छोराको चाहिँ खुट्टा छोटो र लामो छ भन्ने कुरा चाहिँ?
होइन, छोटो लामो भने चाहिँ अलिक थाहा भएन, त्यो तलको पैताला मात्रै हल्लिन्छ भन्ने चाहिँ थाहा थियो सबै। अब पहिला थाहा थिएन, पछि गएर चाहिँ पर गएर चाहिँ हस्पिटलमा गएर यसो चेक गरेर हेर्दाखेरि चाहिँ त्यो खुट्टा छोटो रहेछ भन्ने चाहिँ थाहा भयो, 6 सेन्टी छोटो रहेछ।
जस्तो तपाईँको छोरालाई यस्तो हिँड्नको लागि होइन, अब हिँड्नको लागि चाहिँ के समस्या थियो?
हजुर। पहिला समस्या नै थियो, अब एउटा मात्रै खुट्टा टेकेर चाहिँ स्कुलसम्म पुग्थ्यो भनौँ न।
त्यो अर्को खुट्टा टेकिँदैन थियो?
हजुर, एउटा अलिअलि मात्रै यसो आँट मात्रै लाएर हिँड्थ्यो।
ए, त्यो के छोटो भएर कि अथवा त्यो खुट्टामै समस्या रहेछ?
छोटो छोटो भएर। हजुर, छोटो भएर चाहिँ जस्तो लाग्यो।
ए, उसलाई सोद्धा, छोरालाई सोद्धाखेरि चाहिँ छोराले प्रतिक्रिया चाहिँ के आउँथ्यो? जस्तो त किन एउटा खुट्टा मात्रै टेकेर हिँड्छस्, अर्को खुट्टाले किन गर्दा भन्दा के भयो?
हजुर, यो अलिकति हल्लिने पनि थियो कि तलको यो खुट्टा यहाँको, त्यही भएर अहिले चाहिँ फेरि त्यो रिङ लगाइसकेपछि चाहिँ अहिले चाहिँ ठिक ठिकै छ।
जस्तो तपाईँको छोराको खुट्टा छोटो अथवा त्यो खुट्टामा चाहिँ एउटा खुट्टामा चाहिँ समस्या छ भन्ने कुरो जब थाहा पाउनुभयो, अनि त्यसपछि चाहिँ तपाईँले के गर्नुभयो?
हजुर। पछि पहिला भने चाहिँ केही थाहा भएन, अब आर्थिकको चाहिँ अलिकति कम समस्या नै थियो, अनि त्यही भएर पछि संस्थाले चाहिँ पठाइसकेको।
जस्तो तपाईँलाई त्यो संस्थालाई के भन्नुभयो, के मेरो यस्तो समस्या छ भन्नुभयो अथवा त्यो संस्था
होइन, संस्थाले चाहिँ खोजेर आउनुभएको थियो घरमै।
नै खोजेर आउनुभयो?
हजुर, यहीँ घरमै आउनुभएको थियो।
कसरी थाहा पाउनुभयो त? जस्तो तपाईँको छोराको चाहिँ खुट्टामा समस्या छ भन्ने कुरो त्यो संस्थालाई चाहिँ कसरी थाहा भयो?
त्यो गाउँलेले भनेको चाहिँ जस्तो शङ्का लागेको छ। अनि त्यही भएर खेम सर र त्यो निम्दिकी म्याम चाहिँ आउनुभएको थियो कि।
ए, तपाईँलाई खोज्दै आउनुभयो यहाँ
हजुर हजुर, खोज्दै आउनुभएको थियो। अनि त्यहाँबाट
भनेपछि तपाईँलाई त्यो संस्थाको बारेमा पनि थाहा थिएन, त्यो संस्थाले चाहिँ जस्तो तपाईँको छोराको चाहिँ उपचार हुन्छ भन्ने पनि थाहा थिएन, तपाईँले पहल गर्नु भएको पनि होइन, तर उही संस्था नै तपाईँलाई खोज्दै आयो।
हजुर हजुर हजुर, थिएन। हजुर हजुर,
के भन्यो ऊ आएर?
उहाँले चाहिँ के भन्नुभयो भने अब उपचार हुन्छ, बच्चाको उपचार हुन्छ, तपाईँ जानुपर्छ काठमाडौँ भनेर भन्नुभयो। अब बच्चाको उपचारै हुन्छ भने त ठिकै छ नि त, म खुसी नै छु, जान्छु भनेर भने नि त।
ए
त्यही भएर अब गइयो, अनि त्यहाँबाट काठमाडौँतिर बसियो, अनि आइयो भन्नुपर्छ।
ए कति दिन बस्नुभयो काठमाडौँ?
भनेको चाहिँ अब 5 महिना जति बसियो।
त्यही समयमा आशाको किरण बने मिसन हस्पिटल र सीबीआईडी संस्था।
त्यो एउटा बायाँ खुट्टा चाहिँ राम्रोसँग नटेकिने भनेर उहाँको बुवाले भन्नुभयो।
हजुर।
तपाईँहरूले कसरी थाहा पाउनुभयो र कसरी आउनुभयो यहाँसम्म?
त्यहाँ जाँदै गर्दाखेरि चाहिँ मैले चाहिँ भाइको चाहिँ ओडाबाट अध्यक्षज्यूले त्यहाँ भाइ त्यस्तो हुनुहुन्छ जानु है हेर्न भनेर भन्नुभयो, त्यही भएर चाहिँ गएको।
ए, पहिला तपाईँहरूलाई जानकारी चाहिँ ओडाबाट भयो?
हजुर हजुर।
ए, अनि तपाईँहरू के त्यहाँ खोज्दै जानुभयो या उहाँको बुवाले त भन्दै हुनुहुन्थ्यो हामीलाई, जस्तो हामीलाई त केही पनि थाहा छैन त्यो संस्थाको बारेमा, तर उहाँहरू नै हाम्रो घरमा खोज्दै आउनुभएछ भन्नुभयो कि तपाईँहरू आफै खोज्दै जानुभएको थियो?
हजुर हजुर, हामी आफै गएको थियौँ। उहाँहरूले चाहिँ भाइको परिवार या भाइ कसैले खबर चाहिँ गर्नु भएन। ओडादेखि पनि त्यहाँनिर त्यस्तो हुनुहुन्छ, एकचोटि तपाईँहरू जानुहोला भनेर भन्नुभयो। अनि हामी खोज्दै जाँदाखेरि खोज्दै जाने क्रममा चाहिँ भाइसँग भेट भयो हाम्रो।
जस्तो भाइको समस्याबारे त तपाईँलाई थाहा छँदैछ होइन?
हजुर।
अलिकति बायाँ खुट्टा चाहिँ तलको पैताला अलिक राम्रोसँग नटेकिने, अनि त्यस्तै गरी अलिकति खुट्टा छोटो भनेर पछि पनि थाहा भयो।
हजुर।
अनि त्यो उपचारको लागि चाहिँ तपाईँहरूले नै डाइरेक्ट काठमाडौँ लानुभएको या मिसन हस्पिटलले रेफर गरेको, कसरी भयो त्यो?
हामीले चाहिँ मिसन हस्पिटलमा रेफर गरेको, अनि मिसन हस्पिटलमा पठाइसकेपछि त्यहाँदेखि चाहिँ फेरि काठमाडौँ हस्पिटलमा पठाइदिनु भयो उहाँहरूले।
ए, त्यो तपाईँहरूले चाहिँ सुरुमा चाहिँ मिसन हस्पिटल लानुभयो?
हजुर हजुर।
ए, त्यसपछि त्यहाँबाट काठमाडौँ।
हजुर।
जस्तो उहाँले भन्दै हुनुहुन्थ्यो यदि हामी आर्थिक रूपमा हामीले गर्नु परेको भएदेखि यो उपचार गर्न सम्भव थिएन होइन, उहाँको बुवालेको भनाइअनुसार सम्भव थिएन, धेरै खर्च लाग्ने रहेछ, अब आर्थिक रूपमा नि हामी अलिकति कमजोर छौँ, त्यसले गर्दाखेरि यत्रो उपचार गर्न हामी सक्दैनथ्यौँ, तर त्यो संस्थाले गरिदियो।
हजुर। हजुर। हजुर।
यो कसरी सम्भव भयो? जस्तो तपाईँहरूको संस्थाले यति ठुलो सहयोग गर्न पनि सक्छ?
हजुर। हजुर, गर्छौँ हामी। हामीले जब रेफर गरेर त्यही मार्फत जाने हो, संस्थाले हामी गर्छौँ उहाँहरूको लागि।
उनीहरूको साथ र सहयोगले बालकलाई काठमाडौँसम्म उपचारका लागि लैजाने अवसर मिल्यो। विशेषज्ञ चिकित्सकहरूको निगरानीमा उपचार सुरु भयो। उपचारको क्रममा खुट्टाको लम्बाई विस्तार गर्ने प्रक्रिया अगाडि बढाइयो, जुन खुट्टा पहिले 6 सेन्टिमिटर छोटो थियो, आज त्यसमा उल्लेखनीय सुधार आएको छ। कहिलेकाहीँ एउटा सानो सहयोगले कसैको जीवन नै बदल्न सक्छ। मिसन हस्पिटल र सीबीआईडी संस्थाको सहयोगले एउटा बालकलाई केवल उपचार मात्र दिएको छैन, उसलाई नयाँ आशा, नयाँ आत्मविश्वास र नयाँ जीवन दिएको छ। यो कथा सङ्घर्षको मात्र होइन, यो कथा आशाको हो, यो कथा हिम्मतको हो र यो कथा मानवताको हो। हामी सबै मिलेर यस्ता बालबालिकाको जीवनमा उज्यालो भर्न सक्यौँ भने उनीहरूको हरेक पाइला सफलताको यात्रामा बदलिन सक्छ। दर्शकबिन, तपाईहरूलाई यो भिडियो कस्तो लाग्यो? यदि भिडियो मन परेमा भिडियोलाई एक लाइक गरिदिनु होला र अन्य साथीहरूसम्म पुर्याउनको लागि भिडियोलाई सेयर गरिदिनु होला।